Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विशिष्ट व्यक्ति तथा पूर्व पदाधिकारीलाई सेवा सुविधा दिने कानुन नबन्दा सरकारले मन्त्री परिषदबाटै धमाधम सेवा दिने निर्णय गरेको छ। सर्वोच्चको फैसला अनुसार कानुन निर्माण हुन नसक्दा मन्त्री परिषदको निर्णयबाट हाल विशिष्ट तथा पूर्व पदाधिकारीहरूलाई सुरक्षा लगायतका अन्य सेवा सुविधा दिँदै आएको हो। संसदघाट विशिष्ट र पूर्व पदाधिकारीहरूको सेवा सुविधाको विषयमा कानुन नबनेपछि अहिले धमाधम मन्त्री परिषदले निर्णय गर्दै पूर्व पदाधिकारीलाई सुरक्षा, घरभाडा, गाडी, इन्धन लगायतको सुविधा दिन थालेको हो। गत दुई असारमा बसेको मन्त्री परिषद बैठकले पूर्व प्रधान न्यायाधीशलाई सर्वोच्चबाटै गाडी सहितको सेवा सुविधा पाउने निर्णय गरेको छ। यसअघि महालेखा परीक्षक कार्यालयले पूर्व प्रधान न्यायाधीशले सर्वोच्चबाट लिएको गाडी र इन्धन सुविधाको विषयमा दुई पटकको वार्षिक प्रतिवेदनमा प्रश्न उठाएको थियो। महालेखाले सुविधाका लागि कानुन बनाएर मात्रै पूर्व प्रधान न्यायाधीशहरूलाई सेवा सुविधा दिन भनेको थियो। सर्वोच्च आफैले कानुन निर्माण गरेर मात्रै पूर्व पदाधिकारी र विशिष्टलाई सुविधा दिन भन्दै गरेको फैसला विपरीत पूर्व प्रधान न्यायाधीशले आफू खुसी गाडी लगेको भन्दै विरोध भएको थियो। मन्त्री परिषदको बैठकले पूर्व प्रधान न्यायाधीशको सेवा सुविधा सर्वोच्चबाट दिने निर्णय गरेसँगै विवाद अन्त्य भएको छ। मन्त्री परिषदको बैठकले पूर्व प्रधान न्यायाधीशको सेवा सुविधा सर्वोच्चबाट दिने निर्णय गरेसँगै विवाद अन्त्य भएको छ। मन्त्री परिषदको निर्णयसँगै अब पूर्व प्रधान न्यायाधीशहरूले सर्वोच्चबाटै गाडी सहितको अन्य सुविधाहरूले निरन्तरता पाउनेछन्। मन्त्री परिषदको निर्णय अनुसार पूर्व प्रधान न्यायाधीशहरूलाई आफ्नो जीवनकालसम्म 1600 सीसी सम्मको एउटा सवारी साधन उपलब्ध गराउने उल्लेख छ। साथै मासिक इन्धन 1000 लिटर, हलुका सवारी चालक एक निजी सुरक्षा अधिकृत र एकजना सवारी साधन मर्मत खर्च व्यवस्थापन गर्न भनिएको छ। यसअघि 27 जेठ 2068 को मन्त्री परिषद बैठकले विशिष्ट र पूर्व पदाधिकारीलाई सेवा सुविधा दिने निर्णय हुँदा नागरिक स्तरबाट विरोध भएको थियो। तत्कालीन सरकारले अध्यादेश जारी गर्दै पूर्व राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, गृह मन्त्री लगायतका विशिष्ट व्यक्तिहरूलाई 35 देखि 50 लाख रुपियाँसम्मका गाडी, 20 देखि 50 हजारसम्म घरभाडा, 40 देखि 50 हजार रुपियाँसम्म अतिथि सत्कार खर्च, 30 देखि 50 हजारसम्म रुपियाँसम्म सवारी साधन मर्मत खर्च दिने निर्णय गरेको थियो। सरकारको निर्णयपछि पूर्व विशिष्टहरूलाई दिएको सुविधा आफू खुसी गरेको भन्दै परेको अधिवक्ता रामचन्द्र पौडेलले दायर गरेको रिटमा सर्वोच्चले सुविधा स्वयंस्वीकारी भएको भन्दै कानुन बनाएर मात्रै सुविधा लिन फैसला गरेको थियो। रिट परेसँगै सर्वोच्च अदालतका न्यायाधीशद्वय अवेश कुमार यादव र भरतराज उप्रेतीको संयुक्त इजलासबाट कानुन नबनाई पूर्व विशिष्टलाई थप सेवा र सुविधा नदिन उत्प्रेषण आदेश जारी भएको थियो। 22 मङ्सिर 2068 मा अदालतले आदेश जारी गरेसँगै धेरै पूर्व विशिष्टहरूको थप सुविधा खोसियो। सर्वोच्चले जारी गरेको फैसलामा विदेशी ऋण र नेपाली जनताले तिरेको कर राजस्व समेत रहने सरकारी कोष र सरकारको नाममा रहेको अचल चल सम्पत्तिहरूको स्वामित्व कानुनी रूपमा नेपाल सरकारका नाममा रहने भए पनि यस्तो सम्पत्तिको अन्तिम र वास्तविक स्वामित्व सार्वभौम नेपाली जनता नै हुन् भन्ने कुरा निर्वाध छ। यिनै सार्वभौम नेपाली जनताको प्रतिनिधित्व वा ट्रस्टीका रूपमा मात्र सो सम्पत्ति नेपाल सरकारको नाममा रहने हुँदा यस्तो सम्पत्तिलाई मन्त्री परिषद र यसका सदस्यहरूले आफ्नो निजी सम्पत्ति सरह प्रयोग गर्न पाउने सम्पत्तिको रूपमा हेर्न मिल्दैन। सार्वभौमिकहरूको वास्तविक र अन्तिम स्वामित्वको कोष र सम्पत्तिको प्रयोग निजहरूद्वारा व्यक्त इच्छा अनुसार मात्र हुन सक्छ र यो इच्छा भनेको सार्वभौमहरूको प्रतिनिधित्व गर्ने व्यवस्थापिका संसदले बनाएको कानुनद्वारा मात्र अभिव्यक्त हुने कुरा हो। संसदले बनाएको कानुनले दिएको अख्तियारी नभई केवल नीतिगत निर्णयका नाममा मन्त्री परिषदले कानुनी अख्तियारी बिना राज्यकोषमा व्यवहार हुने गरी कुनै सुविधा दिने वा कुनै सरकारी सम्पत्ति कुनै व्यक्तिलाई प्रयोग गर्न दिने कार्य क्षेत्र अधिकार विहीन भई गैर कानुनी हुने कुरा निर्वाध छ भनी उल्लेख छ। सर्वोच्चको फैसलामा पछि सरकारले 6 चैत 2073 मा पूर्व विशिष्टहरूको सेवा सुविधा सम्बन्धी विधेयक संसदमा पेश गर्यो, तर संसदले उक्त विधेयक सरकारलाई नै फिर्ता गरिदिएपछि सो विधेयक फेल भयो। विधेयक फेल भएपछि पुनः संशोधन गरेर संसदमा दर्ता गरिएको सो विधेयक हाल विचाराधीन अवस्थामा छ। हाल संसदमा अड्किएको विशिष्टलाई सुविधा सम्बन्धी विधेयक ऐन बनेकोमा केन्द्रीय, क्षेत्रीय र जिल्ला सुरक्षा समिति गरी 3वटा छुट्टा छुट्टै समिति गठन हुनेछन्। विधेयकमा उपराष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, संविधान सभाका अध्यक्ष, पुनरावेदन अदालतका मुख्य न्यायाधीशसम्मले सुविधा पाउने गरी संसदमा विधेयक दर्ता भएको थियो। सो विधेयक।
अनुसार कानुन बनेमा विशिष्ट व्यक्तिको पति, पत्नी, छोरा छोरी, बाबु आमा र परिवारका अन्य सदस्यले सुरक्षा पाउने उल्लेख छ। साथै यो विधेयकमा पूर्व पदाधिकारीको उपचार खर्च समेत सरकारले बेहोर्ने उल्लेख छ। पूर्व राष्ट्रपतिले आवास सुरक्षा र पूर्व पदाधिकारीलाई गाडी, इन्धन र घर भाडा सुविधाको व्यवस्था रहेको छ। यो खबर निरज पौडेलले आजको राजधानी दैनिक पत्रिकामा समाचार लेखेका छन्।